दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम निर्मला पन्त।
यो चाहिँ चैते धान बिउ आज निकालेर सक्नुहुन्छ त?
हजुर, चैते धान। हजुर, आज सक्छौँ।
रोपाइँ कहिले, भोलि?
रोपाइँ भोलि।
अब यो खेतीपातीबाटै सुरु गरौँ है हजुरसँगको कुराकानी।
हजुर,
यो फल्छ कहिले?
यो फल्न चाहिँ वैशाख अन्तिम जेठमा काट्नुपर्छ।
यो झापामा अन्त पनि हुन्छ चैते धान रोप्छन्, सँगसँगै भएर रहेछ।
हजुर
सांसदको फल पनि सँगै रोप्नुभयो, यता चैते धान पनि लाउने बेला भएर रहेछ।
हजुर हजुर।
यो पटक धानमा पनि बिउ फेर्नु भयो हो?
हामीले नयाँ पुस्ता भनेर ल्याएको हो सहकारीबाट, फेर्न चाहिँ फेरेकै हो।
ए, उता भोटमा पनि फेर्नु भएछ,
हजुर, भोट पनि फेऱ्यौँ।
भोट पनि फेर्नुभयो।
हजुर,
साँच्चै यो बिउ पनि फेर्नु भएको थियो?
बिउ पनि फेरेकै हो।
यो के नयाँ पुस्ता हो यसको नामै?
यो नयाँ पुस्ता भनेर किनेर ल्याएको हो ल्याउन चाहिँ, तर अब फल चाहिँ कस्तो लाग्छ, राम्रै फल्छ भन्ने विश्वास छ हामीलाई पनि। अब राम्रै फल्छ होला भन्ने भनेरै ल्याएको हो।
ल यो पटक के भएको त? यता खेतमा पनि धान नयाँ पुस्तै रोप्नु भएछ, सांसदमा पनि
हजुर, नयाँ पुस्तै।
नयाँ पुस्ता रोप्नु।
हजुर,
यो धान नयाँ पुस्ता रोज्नुको कारण चाहिँ के? सांसदमा चाहिँ नयाँ पुस्ता किन रोज्नुभयो? दुइटै
अब धानमा नयाँ पुस्ता रोप्नुको कारण भनेको चाहिँ अब पुरानोभन्दा नयाँ अलि बढी फल्छ भन्ने, अब आफूले त्यो भनेर रोपेको हो होइन। अब राम्रै फली पनि राखेको छ, सधैँ नै नयाँ पुस्ता ल्याएर रोप्छौँ। अनि अब नयाँ पुस्ताको रोज्यौँ भन्नाले पनि अब हामीले पनि पुरानाहरूलाई धेरै वर्ष दियौँ, हेऱ्यौँ। अब हुन त अब गर्नु पनि भएको थियो, तर अब बुढाखाडा भन्दा पनि अब युवाहरूले केही गर्नुहुन्छ भन्ने, छोराछोरीको भविष्यको लागि चाहिँ केही राम्रो हुन्छ भन्ने त्यो सोच राखेर चाहिँ नयाँ पुस्ता रोजेको।
हुन त अहिले नै अब यो भोलि कति फल्ला भनेर अनुमान लाउन गाह्रो होला। दुइटै नयाँ पुस्ता रोज्नुभयो, सांसद पनि धान पनि, कुन चाहिँ बढी फल बढी देला कि दुइटै नै दिदिए हुन्थ्यो भन्ने हो?
अब त्यो त भन्न सक्दिनँ। अब नयाँ पुस्ताको पनि के हो कसो हो त्यो चाहिँ राम्रो बुझेको छैन होइन। अब किनभने अब कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ भनेपछि गरेपछि मात्रै थाहा हुन्छ। अहिले अब नयाँ पुस्ता रोजेर सबैजनाले नयाँ पुस्तालाई चाहिँ जिताउनु भएको छ। अब हामीले चाहिँ यहाँ नयाँ पुस्ताको रोप्दैछौँ, यो हाम्रो फल चाहिँ राम्रै हुन्छ, साली नै राम्रै भएको छ रोपेर पनि।
राजनीतिमा पनि राम्रै होला।
राजनीतिमा पनि राम्रै हुन्छ कि भन्ने आश चाहिँ छ। अब हेरौँ, अब अहिले नै चाहिँ भन्न सकिँदैन कस्तो के हुने हो होइन।
यो घरमा वा आफू समाजमा काम गरिरहँदा, परिवारसँग हुर्किरहँदा, बालबच्चा यताउता गरिरहँदा योपल्ट केपी ओलीले यो तहको पराजय यति बेसरी नराम्ररी जुन हारे, किन हारे होला जस्तो लाग्छ?
हजुर, त्यो चाहिँ खोइ अब जनताहरूले नै अब धेरैपल्ट दिएर दिक्क लागेर पनि होला। अब उहाँले ठुला ठुला अब ऊहरू देखाउनु भयो होइन, आशहरू देखाउनु भयो, त्यो सबै कुराहरू पुर्याउन नि सक्नु भएन। अनि अब धेरै उयो गर्नुभयो क्या, भ्रष्टाचारीहरूलाई धेरै नै अब उ गर्नुभयो, त्यसले गर्दा पनि होला नि।
योभन्दा अघिल्लो चुनावमा भन्न मिल्छ भने केमा भोट लाउनु भएको थियो, भोट हाल्नु भएको थियो भन्न मिल्छ?
हामी त नेपाली काङ्ग्रेस रुखमा।
यो पटक चाहिँ
अहिले चाहिँ अब हामीले त अब छोड्न चाहिँ हामीले त अब पार्टी त अब के भन्नु होइन, हुन त छोडिएन र पनि अब छोराछोरीहरूले आफ्नो ऊहरूले चाहिँ युवाहरूलाई नै जिताउने भनेर युवापट्टि नै लाग्नुभयो।
छोडिएन, यो पटक घन्टीतिर लाग्यो।
हजुर, घन्टीतिर।
के गरिदिउन् अब बालेनले भन्ने इच्छा छ? यहाँबाट जितेका सांसद हुन्, प्रधानमन्त्रीका उम्मेदवार हुन्, अब सम्भवतः प्रधानमन्त्री हुनेछन् उनको दलभित्र केही समस्या भएन भने।
हामीलाई चाहिँ कस्तो छ भने हाम्रो यो कृषिको चाहिँ अलिक राम्रो मूल्य पाइएको छैन होइन। जेमा पनि अब खर्चहरू हेर्नु न, अब म यसरी जन लाउँदाखेरि 700 800 दिएर लगाएका छौँ। अब हामीले चाहिँ बेच्दाखेरि त्यही 700मै बेच्नुपर्छ। धानहरू बेच्दा जे गर्दाखेरि पनि त्यही 700कै मूल्यमा बेच्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामी कृषि गर्ने खेतीपाती गर्नेहरू चाहिँ धेरै मार्कामा परेका छौँ। त्यसको लागि चाहिँ अलिकति अब भाउ दाम होइन, परिश्रमहरूको आफूले पनि गरेको त्यसको राम्रो पाइयोस्। अनि अब गर्दाखेरि पनि सबै कुरामा अब रोजगारहरू पाइयोस्। बेरोजगार बसेका अब हाम्रा छोराछोरीहरूलाई विदेश पठाउनु परेको छ, यहीँ राम्रो रोजगारहरू पाउन् भन्ने त्यो सोच विचार चाहिँ छ हाम्रो चाहिँ। अब खोइ के हुने हो।
हस् बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो क्यामबहादुर कार्की।
हामी कान्तिपुर टिभीबाट आएको, चुनावपछि के छ कसो छ भनेर भोट लाउनु भयो होला के रे?
हजुर हजुर, लाइयो
भन्न मिल्छ नि, भोट लाएकैले जित्यो कि अर्कैले जित्यो?
लाएकैले जित्यो, झुटो किन बोल्नु यो अवस्थामा।
नयाँ रोज्नुभयो
अन्त नयाँ रोजियो,
किन?
खोइ त्यस्तै मन लाग्यो त्यो दिन चाहिँ।
त्यही दिन मन लाग्यो?
अघिल्ला दिनसम्मको म
ऊ भनेर दुईवटा देखियो त्यहाँ, रुख पनि छ सूर्य पनि छ, कुन रोज्नु भएको थियो पहिला?
ठिक हो रुख 7 सालदेखि।
रुख 7 सालदेखि।
अनि यो पटक किन घन्टी बजाउनु भयो त?
खै के भयो के भयो त्यहाँ पुगेपछि अब के गर्नुहुन्छ उहाँले, उहाँले नै जान्नुहुन्छ। भोलि उहाँको पनि राजीनामा त पाएको होइन, अब जनताबाट भोलि फालिन नि सक्नुहुन्छ, सेवा गर्न पनि सक्नुहुन्छ अलिबार।
यो यति धेरै जनताले यसपटक बालेन्द्र शाहलाई यहाँबाट भोट दिनुभएको छ। तपाईँ भन्नुभयो यहाँबाट जानुन्जेलसम्म तपाईँकै कुरामा रुखमा भोट हाल्छु भनेर जानुभएको थियो, उहाँ गएपछि
हजुर, मेरो मन अर्कै भयो, हाम्रो अथवा परिवारकै त्यस्तो भयो।
सबैले घन्टीमा हाल्नुभयो। के भयो मनमा त्यस्तो?
अब त्यस्तै आयो मन। अब अरू थोक सबै थोक बसिया हो के कहिले गरिएन जानिएन। त्यसैले म शनि संसार 12:30सम्म हामी मेरो रुखमै म नेपाली काङ्ग्रेसमा एकदम हिँडेको मर्की लागिरहेछ त्यो धुलाले। दमक नगरपालिका सब घर घर डुलियो, रातै थियो तर अलि भएन,
अनि भोट हाल्ने बेला चाहिँ एकपल्ट घन्टी बजाइयो।
घन्टी बजाइयो।
के गरिदिउन्?
उनीहरूका भोलन्टरीहरू आएर कुनै भोटमा आएका नि होइनन् मसँग, तर हाम्रो त्यस्तै अलिक भयो। साथीभाइले जे जे भनुन् भनुन्।
कति घरमा कति भोट थिए तपाईँहरूको?
मेरो घरमा चारजना थियौँ।
चारै यहाँबाट रुखमा भोट हाल्न भनेर जानुभएको थियो, उहाँ गएर
हाम्रो उही नै हो सबै, आफ्नो ऊ नै थियो।
घन्टीमै। के आश छ, के अपेक्षा छ भन, के गरिदिउन् बालेनले वा के नगरून् भन्ने छ?
अब बालनले गर्ने कुरा त खोइ के छ र त, अब उहाँले विकास गरिदिनु पर्यो। हामीहरूलाई अब हेर्नुपर्ने अलिकति यहाँ अवस्था भनेको दुख बिमार हुँदाखेरि हामीहरू निकै टाढा जानुपर्ने छ। एउटा सेवा चाहिँ अब काहीँ गरिदिन सक्नुहुन्छ कि ठुलो जनतालाई, त्यही होला भावना भन्छु म चाहिँ।
कति वर्ष हुनुभयो हजुर
म 79 साल फागुन 5 गतेको, अस्ति 84 लागेँ म, अस्ति 5 गतेदेखि 83 पुगेर 84
जीवनको यो उमेरमा आएर एउटा आशाले, नयाँ पुस्ताले केही गरून् भन्ने विश्वासले भोट फेर्नुभयो?
होइन हो।
तपाईँको आश कायम रहला।
अनि अहिलेसम्म आशा अन्तै थियो, तर निराश भइयो अन्त र आशा यता गरियो।
यो पक्कै उहाँले पनि हेर्नु होला यो विश्वास तपाईँले यो जीवनको यति लामो समयको ऊर्जा खर्च गरेको पार्टी र त्यो पार्टीबाट भोट हाल्ने बेला जुन तपाईँको हात बाहिर अन्त गयो अरू उम्मेदवारलाई, खास गरी बालेन्द्र शाहलाई केही देशमै होस् भनेर त गर्नुभयो।
मेरा साथीहरूले पनि कसैले भने तैँले गति छोडिस्, तर मैले गति छोडेको होइन, परिवर्तन हुन पाउँछ।
गर्न त गरेँ, नगरेको होइन, गरेँ, तर अब नयाँ पिँढी त हेर्नु पऱ्यो नि त, नयाँ पिँढी हेर्नु पऱ्यो।
हो।
अब त्यो नयाँ पिँढीमा अब तपाईँको यो भएर बालेन शाहलाई त एकपल्ट त देखाउनै पऱ्यो। सबै घन्टी अब आजको जन्मेको बच्चा पनि के भन्दैछन्, घन्टी अरे। अब मुखमा उनीहरूको हृदयमा घन्टी भएपछि अब हामीहरूलाई केही लाग्यो त? लागेन नि। ठोक देऊ अब डेङ्की डेङ, अब जब जहाँ गए घन्टी, जहाँ गए घन्टी भन्छन्।
अनि अब तपाईँप्रति उहाँ बालेनप्रति के छ तपाईँहरूको इच्छा, आकाङ्क्षा, आशा?
अब हामीहरूलाई अब इच्छा त अब बालेनलाई त अब जिताइयो नि। बालेनलाई जिताउँदाखेरि अब तपाईँको विकास चाहियो, हामीहरूलाई रोजगार चाहियो होइन। फ्याक्ट्री भएपछि राम्रो एउटा अब जस्तो के भन्छ नि होटेल, के अरे होटेल यो गर्दाखेरि तपाईँको यो डक्टरको लाइनमा हस्पिटल भएपछि त्यो राम्रो। हाम्रो छन् नि यता एरिया, एउटा फ्याक्ट्री खोलिदिउँ, एउटा हस्पिटल खोलिदिउँ, छन् नि हाम्रो ठाउँ। ल बालेन शाह अब 5 नम्बर क्षेत्रबाट जिताएर पठाएको, अब एउटा हामीहरूलाई फ्याक्ट्री चाहियो, एउटा होस्टेल चाहियो, चाहियो। अनि त्यति बेला अब देखा जाला।
झापामा चुनावपछिको माहौल पनि कम्ता रोचक छैन। चुनावपछि साँच्चै झापा के सोचिरहेको छ, आफ्नो मतप्रति कति गर्वानुभूति गरिरहेको छ भनेर हामी झापाका विभिन्न स्थानमा पुग्यौँ। एउटा अनौठो संयोग भेटिएको छ। झापामा यसपटक ठ्याक्कै यो सिजन चैते धान लगाउने बेला रहेछ र चैते धान लगाउन व्यस्त किसानहरूले धानको बिउ फेरेका रहेछन्।
र नयाँ रोपिएको वा रोप्न खोजिएको बिउ रहेछ नयाँ पुस्ता। धानको बिउ नै नयाँ पुस्ता रहेछ स्वयं किसानले भने। केही दिन अगाडि भएको प्रतिनिधि सभा निर्वाचनमा पनि झापा 5 र समग्र झापाले नयाँ पुस्तालाई मतदान गर्यो र खेतमा पनि यति बेला चैते धानको रूपमा नयाँ पुस्ता नै लगाइरहेका छन्। धानको बिउ मात्र फेरेनन्, राजनीतिमा पनि भोट फेरेका छन्। कति यस्ता उम्मेद्वार, कति यस्ता नागरिक हामीले भेट्यौँ जो भोट हाल्न जानुभन्दा अगाडि अरू कुनै राजनीतिक दललाई भोट हाल्ने गरी घरबाट निस्किनु भएको थियो, तर मतदान स्थलमा पुगेपछि बालेन्द्र शाह चुनाव चिन्ह घन्टीमा मतदान गरेर फर्किएको हामीलाई बताउनुभयो। धानको बिउ पनि नयाँ पुस्ता र राजनीतिमा पनि नयाँ पुस्ता रोज्नुको पछाडि नागरिकको एउटै अपेक्षा र एउटै कारण छ मूलभूत रूपमा, त्यो हो नयाँ रोपिएको धानको पुस्ताले उब्जनी बढिदियोस् र राजनीतिमा रोजिएको नयाँ पुस्ताले सुशासन कायम गरोस्, देश बस्न योग्य बनोस्। मूलभूत यिनै कारणका साथ झापाले नयाँ पुस्तालाई रोजेको छ खेतदेखि मतदान स्थलसम्म। चुनावपछि पनि झापाको माहौल यस्तै यस्तै चलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, झापा।